सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको महासचिव। र यसरी हामीले प्रचार प्रसार गर्दै आज यसरी आदर्श हाई स्कुल यो खरसाङमा आइपुगेका छौँ। योभन्दा अगाडि हामीले अघि पुष्परानी हाई स्कुलमा गऱ्यौँ। आजको यो प्रथमचोटि थियो हामीले खरसाङको कुनै स्कुलतिर गरेको। र यसरी हामीले लगातार रूपमा प्रचार प्रसार गर्दै हिँड्दैछौँ। भोलि हामी कालिम्पोङ जाँदैछौँ। अनि यस किसिमको प्रचार प्रसार अरू कसै हाई स्कुलहरूले पनि गर्न चाहन्छन् भने यो भिडियो हेर्नुहुने शिक्षक शिक्षिका वर्गले सोझै हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। र यो मात्र एउटा सिलगढीमा यस्तो हस्पिटल बनिन लाग्दैछ, 250 बेडको हस्पिटल, जसमा जम्मै बिमारीको ट्रिटमेन्ट हुने, जम्मै डाक्टरहरू यसै हस्पिटलसँग एभाइलेबल हुने, अनि जम्मै टेस्टहरू पनि हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने हुनाले यही हस्पिटलमा हाम्रो जम्मै टेस्टहरू हुने त्यस्तो किसिमको हाम्रो सोच छ। अनि यो हस्पिटलको साथसाथमा हामीले एउटा भवन बनाउने भएको छौँ र त्यो भवनमा बिमारीलाई स्याहार्नेहरू एकदमै कम्ती पैसामा दिनको 100-150 रुपियाँ तिरेर उहाँहरू पनि बस्न सक्छन्। र यो हस्पिटल बनिएको खण्डमा गरिबभन्दा गरिब बिमारीहरूलाई ठुलो सहयोग हुन्छ। त्यसले गर्दा तपाईँहरू सबै पहाड तराई डुवर्सवासीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो यो महत् कार्यमा सबै अघि आएर सहयोग गरिदिने अनि विश्वभरि छरिएर बसेको हाम्रो सन्तानलाई पनि अघि आएर यो महत् कार्यमा जोडिएर हामीलाई सहयोग गरिदिने हामी अपिल गर्दै स्कुलका प्रधान अध्यापक सर अनि सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई यसरी हामीलाई समय दिनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै सबैलाई फेरि पनि हामी प्रचार प्रसारमा लागिदिने हामी अपिल गर्दछौँ। धन्यवाद।